जब भिम र भुपेन्द्रको मिलन भयो, भुपेन्द्रका दुश्मनहरू जलेर मर्ने भए। जसरी हुन्छ दाजुभाइको झगडा बनाएर उनीहरूले फाइदा उठाउन खोजिरहेका थिए, तर भीमले कुरा फेरेर आफ्नो दाईसँग मिलेपछि तिनीहरूको भने रिसले भित्रभित्रै जल्न थालिसकेका छन्। कसै गर्दा पनि दाजुभाइ छुटाउन नसकिने भयो र भुपेन्द्रलाई सिद्ध्याउन नसकिने भयो भन्ने उनीहरूलाई लाग्न थालिसक्यो। र यता भीम पनि त्यही केटीकै कारण आज सुध्रिएर आफ्नो दाईसँग माफी मागेर आफ्नो दाईलाई बा समान मेरो दाई, आमा समान मेरी भाउजूमाथि मैले गलत गरेकै हुँ र मैले यस्तो गलत गर्नु हुने थिएन। वरिपरि छिमेकी र साथीभाइहरूको कुरा सुनेर आज मैले यो सम्म गर्न भ्याएँ, यसको लागि मलाई माफ गरिदिनु होला है भन्दै खुट्टा समाएर माफी मागे। र ती त्यति राम्री मोडल झैँ बनेर भुन्टीसँग अनुहार मिल्ने केटी भुपेन्द्रका भाइ अर्थात् भीमको अगाडि को आइछिन् त? आखिर भुन्टीले नै होलिया परिवर्तन गरेर गएकी हुन् या सुकुमाया गाउँबाट अर्कै होलिया बनाएर त्यहाँ आएकी हुन् भुन्टीलाई सपोर्ट गर्न, त्यो भने खुलेको छैन। तर पनि जे भयो राम्रै भयो, किनकि दाजुभाइ भित्रको सम्बन्ध कस्तो हुनुपर्छ र किन हुनुपर्छ भन्ने कुराको उनीहरूलाई महसुस गराएर आज एक बनाइदिएकी छिन्। तर उता भुपेन्द्रका दुश्मनहरू भने जसरी हुन्छ भुन्टी र भुपेन्द्रको सारा बिजनेस हडप्ने र उनीहरूलाई नाङ्गे झार बनाएर गाउँ लखेट्ने थियो, त्यो सपना भने आज चकनाचुर भएको छ। जसरी हुन्छ झगडा गरेर जेल चलान गरेर हुन्छ या पुलिस केस गरेर हुन्छ भुपेन्द्रलाई सिद्ध्याउने नै प्लान बनाएका थिए, तर आज भीमकै कारण असफल भएको छ। भीम सदाबहार आफ्नो दाई र भाउजूलाई माया गर्थे, बीचमा अरू कसैको कुरा सुनेर त्यो अवस्थामा आएका भीम अहिले तुरुन्तै सुध्रिएर आफ्नो दाईसँग माफी मागे हो। दर्शकवृन्द, भीमले ठिक गरे या गरेनन् र गाउँले छिमेकीहरूले अराएको कुरा मान्नु राम्रो हो या होइन, तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।